दिदी चाहिँ ऊ बिमारी चाहिँ यस्तो भइरहेछ। मैले चाहिँ यहाँनिर मुन्टा टिपेर पनि ल्याएको छु है। किन पठाउनु भएको? हेर लुगा। अब भने चाहिँ खाना चाहिँ बसाइदिइसकेको छु मैले चाहिँ छिटो छिटो गरेर है नानीलाई। लु, आज पनि वेदर चाहिँ बिहान बिहानै यस्तो भइरहेछ है, पानी पर्ला जस्तो वेदर भइरहेछ मर्निङको है। यस्तो खालको वेदर भयो। के गर्छ नानीले चाहिँ? छोरा चाहिँ यहाँ बदमास गर्दैछ। मेरो काम भटाभटी सकेर फेरि म चाहिँ आज छैन है, छोरी भए त छोरीले पनि सकाइदिन्थ्यो। त्यसले गर्दाखेरि बाबा सक्नु हुँदैन है, त्यही भएर खानापिना बनाइराखेर चाहिँ अब चाहिँ म चाहिँ रेडी भएर नानीलाई पनि स्कुल पठाएर चाहिँ म चाहिँ बजारतिर जान्छु। साथीहरू, यस्तै छ है हाम्रै। चाहिँ दोकानबाट साबुन लिएर आउनुहुँदैछ।
के भयो भाइ?
यो एउटा पेन्सिल लिएर जाऊ तिमी।
अनि म राख्छु।
यो दुइटा राख्दैन, दुइटा राख्दैन, एउटा यहाँ ल्याऊ। तिमी दिनै पछि एउटा आमा यहाँ ल्याऊ।
एउटा आमा ल्याऊ।
आमा घरमा राख्नुपर्छ।
मैले चाहिँ खाना पनि बसाइसकेँ है, चुल्हामा आगो फुकेर है। आगो चाहिँ मजाले बल्छ नि त, दाउरा सल्किँदैछ भर्खर नै। खाना बसाइदिइराखेको छु। नानीको लागि खाजा पनि मैले चाहिँ रोटी मुसेर है अब चाहिँ ग्यासमा पोलिदिनु आँटेको, एकदम ढिलो भयो नि त। अब भने छोरा रेडी भएर पनि लाग्यो स्कुल। खै आज चाहिँ लन्च पनि बनाएर बिहानै पठाइदिएको है, किनभने म दिउँसो हुँदिनँ नि त। बोकिदिनु कि म जानुपर्छ उपरसम्म? ल ल हिँड। चाहिँ गएको स्कुल। के गर्नु, मेरो ड्युटी गर्नै पर्यो। किन पठाउनु भएको? हेर लुगा। खै गुड मर्निङ भनिदेऊ न हाम्रो भ्युवर्सहरूलाई।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो बिएसलाई नमस्ते।
नमस्ते, म चाहिँ लागेको अब भन न त।
म चाहिँ अब स्कुल गएको।
टेस्ट छ आज म्याथमेटिक्सको है,
म्याथमेटिक्स र इङ्ग्लिस।
इङ्ग्लिसको आज कहाँ हो? किन होइन? आज पनि बाबै बसिरहनु भएको रहेछ। बाबैलाई घाम लाग्दा मात्रै हो तातो हुने है बाबै, नभए त जाडो हुन्छ। पानी पर्ला जस्तो हो, कत्रो पानी पऱ्यो बेलुका। मकै पाक्छ नि बाबै। वेदर जस्तो भइरहेछ धुम्म खालको। छिटो आऊ है, मलाई भेट है। सिद्धु भेट्छ, स्कुलमै भेट्छ, आऊ न। यहाँ सिमी फुल्नु थाल्यो, ड्याम्मै ड्याम्मै फुलिरहेको छ। भाइको साथीहरू चाहिँ अगाडि जाँदैछ, कोही पछाडि आउँदैछ। लु जाऊ ल नानी, तिमीहरू मिठाई खाँदै हिँड्नु ल, ढिलो हुनु आँटिसक्यो, बेल लाग्नु आँट्यो, 5 मिनट मात्रै छ टाइम। छिटो जाऊ छिटो, तिमीहरू उहीँ डाँडा पुग्दा बेल लाग्छ है। लु रनिङ गरेन भने चाहिँ। लु जाऊ ल। तिनजना चाहिँ छोड्दैछ अहिले आउँदैछ। खाता खोजिबस्यो? ए अन्त भनिदिनु पऱ्यो भने चाहिँ म ढिलो भएर भ्याइनँ नि त भन्नु। रियानकोमा छ ल म्याथ कपी।
म्याथमेटिक्स हुन्छ।
अँ छिट्टो गएर ब्यागमा हालिहाल ल। अँ अब भने चाहिँ मैले चाहिँ नानीलाई पनि रेडी बनाएर है, लन्चहरू बनाएर पनि स्कुल पठाइसकेँ, पुऱ्याएर पनि फर्किँदैछु है, घर आइपुगिसकेँ। अब चाहिँ फेरि पकाउनु छ बाबाहरूको लागि खाना है, खाना बनाइराख्छु। त्यहाँदेखिको चाहिँ म पनि रेडी भएर भाइको स्कुटीमा जान्छु म चाहिँ है। के गर्नु अब सबैपट्टि भ्याउनै पऱ्यो, एक्लो मान्छे। झन्डै ढिलो भयो नि हौ नानीहरूलाई, 5 मिनट मात्रै छ। मैले चाहिँ यहाँनिर मुन्टा टिपेर पनि ल्याएको छु है। अब मुन्टा केलाएर पकाइदिन्छु। अर्को काम चाहिँ मुन्टा केलाइदिनु, अलिक छिटो गरिदिनु बाबा, 9:30 मलाई लिनु आउँछ अमित।
के?
म जाने नि त हस्पिटल, अन्त कोही त भएन अरे साथी। त्यही त छिटो छिटो नानीलाई खाजाहरू बनाएर पठाइदिएँ हो। अब बाबाहरूलाई पनि खाना पाकेको सब्जी चाहिँ बनाइदिइराख्छु, त्यहाँदेखि म जान्छु भोलि बिहान।
कहिले? ए।
भोलि चाहिँ अब रितिकालाई भर्सक आजै आउँ भन्दैछु, बेलुका नबसौँ भनेको कोनि अब रितिकाको भोलि कसरी केसहरू कोरिदिने। बहिनीलाई नानीलाई पनि त सफा बनाएर पठाउनुपर्छ। सबै लुगाहरू रेडी राखेको छु, राख्नु त कि, र पनि अब भर्सक आजै आउने कोसिस चाहिँ गर्छु। अब साथी भएन भने त बस्दिनु पऱ्यो नि त होइन।
मान्छेको सुँगुर पनि सुक्यो, सुँगुरलाई आँटा 40-50 रुपियाँ किलो आँटा दिँदा त दुईवटा पालेको रहेछ अनुपले।
सुक्छ। क्या स्पिड गरिदिएँ नि मैले आमा, रोटी बनाइदिएँ, रोटी र मुन्टा आलु भुटिदिएँ हो भाइलाई, लान्छ अरे। अन्त स्पिड बनाएर हालिदिएँ नि, आलु दुईवटा आलु हालिकन भुटिदिएँ मुन्टामा अलिकति, अन्त त्यहाँदेखि चाहिँ पठाइदिएँ। ढुक्कै भयो नि त भाइलाई त, भरे गइबस्नु परेन, मान्छे खोजिबस्नु परेन, पठाउनु हो। 9:30मा चाहिँ मलाई लिएर जान्छ, जुनालाई लिएर आउँछ अरे नि त फेरि हस्पिटल।
के गरे?
को नि थाहा भएको छैन, निकै दिन पो भयो होइन, 3 दिन 4 दिन भयो। लु अब चाहिँ सब्जी पनि रेडी भयो है। अब चाहिँ म चाहिँ निस्किने, म चाहिँ रेडी भएर निस्केको गएको ल। भाइ पनि लिएर, भाइ पनि आइसकेको छ, ज्वरो आयो अरे भाइलाई। हँ केस त अहिलेको स्टाइल हो नि, अब नयाँ कहाँको कोरी बस। ल ल बाई बाई। म चाहिँ आइपुगेँ हस्पिटल है। हस्पिटलको त्यहाँनिर बिन्दास भएर सुत्दिएको। हाम्रो दिदी चाहिँ ऊ बिमारी चाहिँ यस्तो भइरहेछ, फेरि खोला खेल्नु लैजाउँ भनेको है, यस्तो भइरहेछ, लाइन दिनु परिरहेछ बिचराको हात सुन्निएर यस्तो भइरहेछ। बजारबाट दुईजना, म चाहिँ फर्केको, बहिनी आएर बस्यो। अब चाहिँ हामी घरतर्फ गएको।